नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्नुहोला र अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र सँगै मैले अपलोड गर्दै आइरहेका क्रिकेट सम्बन्धी भिडियो सामग्रीहरू तपाईहरुलाई कस्तो लाग्दैछ र अझै कुन विषयलाई बढी जोड दिँदा राम्रो हुन्थ्यो जस्तो लाग्छ, सो बारेमा केही प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ कि नेपाल र बंगलादेश बीच हुने भनेको T20 सिरिज को बारेमा केही अफिसियल अनाउन्समेन्ट भएको हो अथवा नेपाल र बंगलादेश बीचको T20 series हुनेछ भनेर चर्चा गरिएको छ, के यसमा सत्यता छ? यो बारेमा मैले भिडियोमा चर्चा गर्नेछु भने नेपाल क्रिकेट संघ क्यानले प्लानिङहरू त गरिरहेको छ टेस्ट नेसन राष्ट्रसँग सिरिज खेल्ने, के श्रीलङ्का र बंगलादेशसँग पनि सिरिज खेल्ने भनेर भनेको थियो र यो बंगलादेश र श्रीलङ्कासँगको सिरिज कहिले हुन्छ त यदि हुने हो भने चाहिँ, या फेरि यही अगस्तमा बंगलादेशसँग सिरिज हुने भन्ने कुरा के सत्य छ? यो बारेमा मैले भिडियोमा चर्चा गर्नेछु। अनि के साँच्चीकै बंगलादेशले नेपाल जस्तो टिमसँग T20 series खेल्ने इच्छा देखाएकै हो त? यी सबै विषयहरूमा भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला दर्शकवृन्द। दर्शकवृन्द, नेपाली राष्ट्रिय क्रिकेट टोलीको पछिल्लो सफलताले नेपाली टोलीसँग विश्व क्रिकेटका महारथीहरू सिरिज खेल्ने चाहनामा रहेको पारस खड्काले केही समय अगाडि बताइसकेका पनि थिए र नेपाली क्रिकेट टिमले गरेको प्रदर्शन, नेपाली क्रिकेट टिमको चर्चा र नेपाली समर्थकहरूको भरपूर साथले गर्दा पनि विभिन्न देशहरूले नेपालसँग क्रिकेट खेल्नको लागि इच्छा देखाउन थालेका छन्। यति मात्रै होइन कि नेपाली टिमले पनि पछिल्लो समयमा लगातार राम्रो प्रदर्शन गर्दै आइरहेको छ। विभिन्न ठूला ठूला मञ्चहरूमा गएर पनि नेपाली क्रिकेट टिमले फाइटिङ प्रदर्शन गर्न सफल भएको छ। त्यो कारणले गर्दा पनि विदेशी विभिन्न टेस्ट नेसन राष्ट्रहरूले पनि नेपालसँग खेल्ने इच्छा देखाउनु स्वाभाविक मानिन्छ। यता नेपाल क्रिकेट संघ क्यान पनि ठूला देशहरूसँग सिरिज गर्ने योजनामा भने पक्कै पनि छ। क्यानका सचिव पारस खड्काका अनुसार आगामी वर्ष क्यानले बंगलादेश र श्रीलङ्का जस्तो देशहरूसँग सिरिज खेल्ने योजना रहेको बताएका थिए। तर हिजोदेखि एउटा न्युज निकै नै भाइरल बनेर आइरहेको छ दर्शक महानुभावहरू। यसको बारेमा पनि मैले केही जानकारी तपाईँलाई गराउन चाहिहालेँ। अगस्तमा के नेपालले बंगलादेश विरुद्ध T20 श्रृङ्खला खेल्ला? धेरैजनाको सवाल यही रहेको छ। के यो न्युज सत्य हो? के यो न्युजको बारेमा अफिसियल अनाउन्समेन्ट गरेको छ कुनै पनि नेपाल अथवा बंगलादेशको क्रिकेट बोर्डले भनेर धेरैजनाले सवाल गरिरहनु भएको छ। सामाजिक सञ्जालमा एउटा न्युज यस्तो तरिकाले भाइरल बनिदियो, बंगलादेशी शीर्ष समाचार माध्यमहरूले चाहिँ एउटा न्युज बाहिर ल्याएका छन् कि जुन बंगलादेश क्रिकेट बोर्ड बीसीबीका अध्यक्ष अमिनुल इस्लाम बुलबुले एसिया कप अघि सम्भावित T20 त्रिकोणात्मक श्रृङ्खलाको लागि नेपाल र नेदरल्यान्डसँग छलफल गरिरहेको भन्ने बारेमा मिडियालाई पुष्टि गरेको र बंगलादेशी मिडियाहरूले चाहिँ यो समाचार बाहिर ल्याएको भन्ने खबर रहेको थियो। र यो समाचारले हिजोदेखि निकै नै सामाजिक सञ्जालहरू लगायत विभिन्न प्लेटफर्ममा प्राथमिकता पाइरहेको छ। दर्शक महानुभावहरू, सेप्टेम्बर महिनामा बंगलादेशले पनि एसिया कप खेल्दैछ, जहाँ भारत, पाकिस्तान, अफगानिस्तान, बंगलादेश, श्रीलङ्का लगायतका टेस्ट नेसन राष्ट्रहरू छन् भने त्यस्तै एसिया कप छनौटमा नेपाली क्रिकेट टिमलाई पराजित गरेर गएको हङकङ, त्यस्तै गरी युएई, ओमान जस्ता टिमहरूले पनि यसपालि T20 Asia cup खेल्दैछन्। दर्शक महानुभावहरू, बीसीबीका अध्यक्ष अमिनुल इस्लाम बुलबुले जनाए अनुसार एसिया कप खेल्नुभन्दा अगाडि चाहिँ नेपाल क्रिकेट टिम र नेदरल्यान्ड जस्तो टिमसँग बंगलादेशले तयारी गर्ने एसिया कपको भनेर चाहिँ न्युज आइरहेको थियो। साँच्चीकै यो न्युज आधिकारिक भने छैन दर्शक महानुभावहरू, बंगलादेशी मिडियाहरूले चर्चा गरेका छन् र नेपाली मिडियामा पनि यसको बारेमा चर्चा भएको थियो र धेरैजनाले मलाई पनि सोधिरहनु भएको थियो यो खास के कुरा रहेको छ भनेर पनि भनिरहनु भएको थियो भने सबैजनाले के साँच्चीकै अगस्तमा नेपाल क्रिकेट टिमले बंगलादेश र नेदरल्यान्डसँग T20 cricket प्रतियोगिता खेल्छ भनेर सोधिरहनु भएको थियो। यसको बारेमा आधिकारिक न्युज छैन। मलाई जहाँसम्म लाग्छ नेपाल क्रिकेट संघ क्यानका सेक्रेटरी पारस खड्काले पनि यसको बारेमा अनाउन्स गरेका छैनन्। नेपाल क्रिकेट संघ क्यानले पनि यसको बारेमा अफिसियल्ली अनाउन्समेन्ट गरेको छैन। यो न्युज सत्य हो भने चाहिँ दर्शक महानुभावहरू 1-2 दिनभित्रमा आउनेछ। यदि बंगलादेशले इच्छा देखाएको छ नेपाल क्रिकेट टिम र नेदरल्यान्डसँग खेल्ने इच्छा देखाएको छ भने यो असम्भव भने अवश्य पनि हुने छैन, किनकि नेपाल क्रिकेट टिमले त एक्सेप्ट गर्नको लागि कुनै पनि समयमा तयारी रहन सक्छ, कुनै पनि समयमा सिरिजको लागि तयारी रहन सक्ने अवस्था हुन सक्छ। त्यो कारणले गर्दा बंगलादेशले इच्छा देखाएको खण्डमा नेपाल क्रिकेट टिम तयार रहन सक्छ नेदरल्यान्ड्स र बंगलादेशसँग खेल्नको लागि। यो राम्रो खबर रहेको छ, तर यो सत्य होस् भन्ने हो, यो एउटा स्ट्याटस र एउटा भाइरल न्युजकै रूपमा सीमित नहोस्, यो सत्य न्युज होस्, मैले चाहिँ यो चाहन्छु। किनकि बंगलादेशसँग नेपाल क्रिकेट टिमका पारस खड्काले केही समय अगाडि जनाए अनुसार चाहिँ हामीले तयारी गरिरहेका छौँ अर्को वर्ष भनेर उनले भनेका थिए। बंगलादेश र श्रीलङ्का जस्तो टिमसँग हामीले खेल्नेछौँ, कुनै पनि विन्डो खाली हुन्छ भने उनीहरूको टाइम छ र हाम्रो पनि टाइम छ भने त्यो टाइममा चाहिँ उनीहरूसँग सिरिज राख्नको लागि हामी तयारीमा जुटिरहेका छौँ भनेर भनेका थिए। तर अहिले यो विन्डोमा उनीहरूलाई चाहिँ सबै टिमहरू बिजी भएको खण्डमा टिमहरूसँग पनि खेल्दाखेरि केही अभ्यास हुनेछ हामीलाई पनि र उनीहरूलाई पनि केही राम्रो हुन सक्नेछ भन्ने सोच बंगलादेश क्रिकेट बीसीबीका अध्यक्ष अनिमुल इस्लाम बुलबुको आएको भने चाहिँ अत्यन्तै राम्रो सोच हो र नेपाल जस्तो सानो टिमहरूलाई पनि सपोर्ट गर्नको लागि ठूलो टेस्ट नेसन राष्ट्रहरूको निकै नै ठूलो भूमिका रहन्छ। त्यो कारणले गर्दा यो सोच सोचेको हो भने चाहिँ पोजिटिभ सोच हो र उनलाई चाहिँ हामीले धन्यवाद दिनु नै पर्छ। यदि सिरिज भएको खण्डमा, सिरिज राखेको खण्डमा नेपाल क्रिकेट संघ क्यानले पनि यसको बारेमा पहल गरोस् र आधिकारिक न्युजको पर्खाइमा नेपाली सम्पूर्ण लाखौं समर्थकहरू रहेका छन्। बंगलादेश र नेदरल्यान्डसँगको T20 series होस्, एसिया कप भन्दा अगाडि नेपाल क्रिकेट टिमले यो सिरिज खेल्न सकोस् भन्ने चाहिँ हाम्रो पनि चाहना छ। किन भन्दा नेपाल क्रिकेट टिम पनि अब विश्वकप क्वालिफाई खेल्ने तयारीमा रहिरहेको छ, तयारीमा जुटिरहेको पनि छ र सँगै वेस्ट इन्डिज जस्तो बलियो टिमसँग पनि नेपाल क्रिकेट टिमले सिरिज खेल्न लागिरहेको छ। यो अवस्थामा चाहिँ नेपाललाई कहीँ न कहीँ फाइदा हुन सक्नेछ बंगलादेश र नेदरल्यान्डसँग सिरिज खेल्ने हो भने। इभन युएईमा कुरा गरेर युएईमा नै यो सिरिज गर्न पनि सकिने भयो होइन, यो फाइदा हुन सक्नेछ। र क्यानले त जनाएको थियो, क्यानको भनाइअनुसार चाहिँ बंगलादेश र श्रीलङ्का जस्तो टेस्ट नेसन राष्ट्रसँग सिरिज खेल्ने योजना बनाइरहेको, अर्को वर्षको लागि तयारी भइरहेको नेपाल क्रिकेट संघ क्यानको भनाइरहेको थियो। नेपाल क्रिकेट विकासका लागि टेस्ट राष्ट्रसँग खेल निकै महत्त्वपूर्ण मानिन्छ। नेपालले आउने सेप्टेम्बर 27, 28 र 30 तारिकमा युएईको शारजा क्रिकेट स्टेडियममा वेस्ट इन्डिजसँग T20I series खेल्न पनि लागिरहेको छ। अब एसिया कप पनि त्यही समयमा हुनेछ भने नेपाल र वेस्ट इन्डिजसँगको सिरिज पनि त्यही समयमा हुने भएको छ, त्यो पनि युएईमा नै हुने भएको छ। त्यो कारणले गर्दा अलिकति केही ह्याम्पर गर्छ कि नेपाल क्रिकेट संघ क्यान र वेस्ट इन्डिज क्रिकेटले यसको बारेमा सोच्नेछन्। जुन मैदानमा एसिया कप हुनेछ त्यो मैदानमा चाहिँ नेपाल र वेस्ट इन्डिज विरुद्धको सिरिज चाहिँ हुने छैन जस्तो मलाई लाग्छ। किन भन्दा धेरै मैदानहरू छन्, अर्को मैदानमा पनि खेलाउन सक्ने भयो, त्यो कुरा चाहिँ सामान्य कुरा नै भयो भन्दा फरक नपर्ला। तर केही अप्ठ्यारो पर्न सक्छ भन्ने सोचिन्छ भने चाहिँ यो डेट चाहिँ चेन्जेस हुन सक्छ जस्तो मलाई लाग्छ। 27, 28 र 30 तारिक नभएर अन्य कुनै डेट्सहरूमा नेपाल र वेस्ट इन्डिज विरुद्धको म्याच तलमाथि सर्न सक्ने जनाइएको छ। दर्शक महानुभावहरू, शारजा क्रिकेट स्टेडियममा वेस्ट इन्डिज र नेपाल विरुद्धको T20I series खेलिने भनेर जनाइएको थियो र यो क्रिकेट मैदानमा एसिया कप पनि हुने जनाइएको छ। त्यसपछि अन्तर्राष्ट्रिय क्रिकेटमा टेस्ट टोलीसँग सिरिज खेल्ने यात्रा तय हुनेछ। पारस खड्काले अघिल्लो वर्ष अझ ठूलो टोलीहरूसँगको सिरिज खेल्ने योजना बनाएको पनि बताइसकेका छन्। हामीले क्रिकेट विकासको धेरै योजना बनाएका छौँ, त्यसमध्ये ठूलो टेस्ट राष्ट्रसँग सिरिज खेल्ने हो। त्यसका लागि हामीले बंगलादेश र श्रीलङ्का जस्तो देशसँग योजना बनाएका छौँ। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले काठमाडौँ गोर्खाजको लोगो सार्वजनिक कार्यक्रममा पनि यो कुरा खुलाएका थिए। दर्शकवृन्द, पारस खड्काले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो सिजनमा फ्लड लाइट तयार भए रातिमा खेलहरू खेलाइने योजना पनि भएको बताएका छन्। नेपाल क्रिकेट टिम पछिल्लो समयमा निकै निरन्तर प्रगति पथमा लम्किरहेको छ र विभिन्न देशहरूमा फेमस पनि बनिरहेको छ र नेपालको क्राउडहरूले गर्दाखेरि पनि अझै चर्चा पाइरहन्छ नेपाल क्रिकेट टिमले बेला बेलामा र त्यो खालको प्रदर्शन पनि अब देखाउनु पर्ने हुन्छ। ठूला ठूला टेस्ट नेसन राष्ट्रलाई हराएको खण्डमा अटोमेटिकली नेपाली क्रिकेट टिमसँग खेल्नको लागि विभिन्न ठूला ठूला टेस्ट नेसन राष्ट्रहरूले पनि इच्छा देखाउन सक्नेछन् भन्नेमा कुनै दुई मत छैन। नेपाली राष्ट्रिय क्रिकेट टोलीको पछिल्लो सफलताले नेपाली टोलीसँग विश्व क्रिकेटका महारथीहरू सिरिज खेल्ने चाहनामा जुटेका छन् भन्दा फरक नपर्ला। यता नेपाल क्रिकेट संघ क्यान पनि ठूला देशहरूसँग सिरिज गर्ने योजनामा छ। क्यानका सचिव पारस खड्काका अनुसार आगामी वर्ष क्यानले बंगलादेश र श्रीलङ्का जस्ता देशहरूसँग सिरिज खेल्ने योजना बनाएको बताएका छन्। यो सक्सेस रहोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। अहिले नै बंगलादेशले एसिया कप खेल्नुभन्दा अगाडि नेदरल्यान्ड्स र नेपालसँग T20I series खेल्ने योजना बनाएको छ भन्ने खबर आइरहेको छ। यस खबरले प्राथमिकता पाओस् र यस खबर साँच्चीकै सत्यतामा बदलियोस् भन्ने चाहिँ हाम्रो नेपाली समर्थकहरूको चाहना रहेको छ। Good luck Nepal cricket. यसको बारेमा सत्य तथ्य अपडेट अनाउन्समेन्ट गर्नको लागि हामी रिक्वेस्ट गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ कि बंगलादेश, नेदरल्यान्ड्स र नेपाल बीच सिरिज हुन जरुरी छ? बंगलादेश जस्तो टेस्ट नेसन राष्ट्रले हाम्रो नेपाली क्रिकेट टिमलाई सपोर्ट गर्न आवश्यकता छ? यो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि, एनपिएल सम्बन्धी अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।